नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। जस्तो कि तपाईँहरूले हेर्नुभयो होला हिजोको अस्ति, अब कहिले ब्लग हाल्छु थाहा भएन, किनभने चाहिँ लाइट छैन, त्यही भएर 3 दिन लाइट थिएन। अनि आज चौथा दिन हो, आज चौथा दिन ब्लग बनाउन जाँदैछु। अनि यो चार्ज पनि अरूको घरमा पठाएर, नानाहरूकोमा चार्ज गर्नु पठाएर चार्ज पनि थिएन, लाइटहरू थिएन, त्यही भएर। अनि मैले चाहिँ तपाईँहरूलाई पहिलाको ब्लगमा चाहिँ यतासम्म खालि देखाएको थिएँ, अनि यहाँसम्म खालि देखाएको थिएँ, तर तलसम्म पहिरो गएको रहेछ। तलको चाहिँ तपाईँको हिजो राति चाहिँ डोजरले लग्यो, अनि यताको चाहिँ हस्बेन्ड अनि बाजेले बिचरा 9 बजेदेखि गर्नुभएको, 1 बज्नु आँटेछ, गर्नुहुँदैछ। अब चाहिँ एकछिन खाना खानु जानुहुन्छ ब्रेक। अनि गाडी जाने बाटो छैन तपाईँको, यतादेखि देखाउनु जाँदैछु। यो चाहिँ तपाईँको माथि, मैले माथिको भ्लग बनाएको थिएँ, माथि पर हाम्रो सिद्धु भाइहरूको त्यहाँदेखि, अङ्कलहरूको त्यहाँदेखि पहिरो गएको छ तल त्यहाँदेखि यस्तो। यता चाहिँ यो रुखको हाँगाहरू काटिसकेको छ, हेरिसक्नुहुन्छ। त्यहाँदेखि रुखहरू पुरा झरेर तपाईँको यो रुख चाहिँ पर थियो, डोजरले चाहिँ हिजो राति यता ल्याइदिएको, तर यो बाटोहरू चाहिँ बाजेर हेर्दै हस्बेन्डले सफा गर्नुभएको बिचरा। अब कसरी गाडी जान्छ थाहा भएन। यस्तो अझै छ, तलसम्म पहिरो गएको रहेछ, म चाहिँ तल गएको थिइनँ, थाहा थिएन। अनि यो चाहिँ रुख चाहिँ यता परदेखि यता सारिदिनु भएको छ, काम हुँदैछ, हेरिसक्नुहुन्छ। आज चाहिँ तपाईँको चौथा दिन हो, पहिरो गएको चौथा दिन। अनि अरू जग्गाहरू चाहिँ कति जग्गातिर चाहिँ बिचरा पहिरोले कतिजनाको घरहरू बगाएर लगेछ, कतिजना चाहिँ टिकाहरू लगाउनु गएको, यस्तो बेलामा चाहिँ टिकाहरू लगाउनु गएकोहरू चाहिँ कतिजना अब दबेर मर्नु खस्नु भएछ। अनि मिरिकमा चाहिँ बिचरा 2 जना नानी थियो अरे, अनि नानीहरूलाई घरसँगै बगाएछ भन्नुहुँदै थियो। कतिजना कति जग्गा चाहिँ डरलाग्दो पहिरो आएर कतिजना चाहिँ मर्नुभएछ। अनि हाम्रो पनि यता डरलाग्दो आएको छ, हाम्रो घरको तल पनि आएको छ। अनि यो चाहिँ तपाईँको माथिदेखि तलको काम हुँदैछ, हेरिसक्नुहुन्छ। हिलो छ, योहरू सबै काटेर यता राख्नु भएको छ। पर चाहिँ जाँदैन किनभने चाहिँ त्यहाँ हिलो छ, तलसम्म छ, तलसम्म रहेछ पहिरो गएको, मलाई चाहिँ थाहा भएन। म चाहिँ यतासम्म मात्रै होला भनेर भिडियो बनाएको थिएँ, त्यहाँसम्मको धरे तलसम्म भरे चाहिँ तलसम्म पहिरो गएको रहेछ। तल चाहिँ अब जाने बाटै छैन, हिलो छ, त्यही भएर यस्तो भएको छ बाटो चाहिँ। हाम्रो पिङ्की बहिनीहरू पनि आएको थियो बिचरा अस्ति, अनि पानीले परेर बाटो नभएर गएन। हिजो चाहिँ गयो उहाँहरू चाहिँ अर्को बाटोदेखि हिँड्दै, गाडी लिएर आउनुभएको थियो बिचराहरूले, गाडी यतै छोडेर जानुभयो। अनि यतादेखि लिएर जाँदैछु तपाईँलाई देखाउनु। आइस नाना, बाबु ठिक छ? आएर छु ल, यता देखाउनु लाग्दैछु। मैले चाहिँ तपाईँलाई माथिदेखि मात्रै देखाएको थिएँ, अहिले चाहिँ यता यो हाम्रो नयाँ बाटो बनाएको थियो, त्यताको पनि गएको छ पहिरो, माथिदेखि यतादेखि सोरेर लगेको रहेछ। यता हाम्रो सिद्धु भाइहरूको पछि साइडदेखि डरलाग्दो पहिरो गएको छ। यहाँदेखि तपाईँको रुखहरू पुरा बाटो कस्तो छ, राम्रो छ कि छैन यस्तो। यो चाहिँ नयाँ बाटो बनाएको थियो तपाईँको, उता माथिदेखि नै यसरी सोरेर लगेछ, हेरिसक्नुहुन्छ। त्यो बाटो पनि अहिले बल्ल बल्ल अलिकति सफा भएको छ, यता चाहिँ पुरा माटै छ, हेरिसक्नुहुन्छ। अब चाहिँ नानीहरूको स्कुल खुल्ने बेला पनि भयो। कति धेरै जग्गा बिचरा धेरै बिगार पारेछ, कतिजनाको घरहरू बगाएर लगेछ, कतिजना चाहिँ घर त्यत्तिकै दबेर खस्नु भएको छ, अनि कतिजनाको गाडीहरू कुचेर। अनि यस्तो छ, यस्तो छ तपाईँको। हिजो चाहिँ, हिजो कहिले अस्ति जुन दिन पहिरो थियो त्यसको भोलिपल्ट चाहिँ यहाँदेखि बनाएको थियौँ, अनि यहाँदेखि आन्टीहरूको त्यहाँदेखि पहिरो डरलाग्दो। यो चाहिँ नयाँ बाटो बनाएको थियो, यस्तो भयो नयाँ बाटो पनि बगाएर लग्यो। यसरी रुखहरू पुरा तलसम्म गएको छ।
म चाहिँ अस्ति यता आएन, माथिदेखि देखाएँ तपाईँहरूलाई, डर लाग्यो नि त यतापट्टि जान्छ होला भनेर, त्यही भएर यस्तो डरलाग्दो पहिरो गएको छ। रुखहरू ढलेर बाँसहरू डरलाग्दो भएको छ। अनि हाम्रो चाहिँ लाइटहरू थिएन 3 दिन, आज चाहिँ चौथो दिन हो तपाईँको। अनि लाइट थिएन, त्यही भएर चाहिँ ब्लगहरू हालेको थिएन। लाइटहरू आएर बल्ल ब्लग हालौँ भन्दै थिएँ। अनि यो चार्ज चाहिँ अरू जग्गा चार्ज गर्नुभएको, नानाहरूकोमा पठाएको थिएँ, हाम्रोमा लाइट नभएर। तर आज आन्छ कि, अघि त एकछिन आएको थियो गइहाल्यो, तर फोन चाहिँ माथि चार्ज गर्नु लगाएको थिएँ। अनि आज आन्छ कि, आज आएपछि चाहिँ अरू भिडियोहरू अपलोड गर्छु। यो ब्लग चाहिँ अलिक पछि आउँछ। अनि हामी चाहिँ माथिदेखि आएको, यताको बाटो चाहिँ खुलिसकेको छ, हेरिसक्नुहुन्छ। कसरी देखाउनु, भोलि बिहान देखाउँछु। अनि अँधेरोमा यसरी यत्रो त सफा, ऐ केही नदेखेको रहेछ, यत्रो त सफा भइसकेको छ, लाइटले मात्रै देख्नुहुन्छ। अनि अहिलेसम्म काम हुँदैछ, हेरिसक्नुहुन्छ। राति भइसकेछ, हामी राति पनि आएको छौँ यता, तर भर्खरै हेर्नु आएको, बिचरा बिहानदेखि गर्नुभएको अहिलेसम्म गर्नुहुँदैछ। अङ्कलहरू पनि आउनुभएको छ, अझै बोजू नि टर्च बाल्नु आउनुभएको छ देखाउनुको लागि। अहिलेसम्म चल्दैछ, तपाईँको 7 बजिसकेछ है। ए यस्तो डरलाग्दो मजाको पानी हान्दैछ नि त, यो पानीले हुँदैछ। राम्रोसित गर्नु, राम्रोसित।
यो तर पनि त्यति सफा गरेको
यत्रो त सफा भयो है, हेरिसक्नुहुन्छ। आधा चाहिँ बिहान देखाउँछु तपाईँहरूलाई। बाटो लाइट छैन नि त, त्यही भएर।
हजुर।
बेल्चा हेर त ऊ,
बेलुका ऊ भित्र
ए यता छ तर यसरी पानी यस्तो डरलाग्दो पाइप उ त्यो भइरहेछ, त्यही भएर बिहानदेखि गर्नुभएको आमामा अहिलेसम्म काम चल्दैछ, हेरिसक्नुहुन्छ तपाईँले। अँधेरो ड्रम पनि गर्नु
त्यहीँ बस्नु नि।
हेर्नु आएको नि कस्तो भएको छ, सफा भएको छैन। अनि यस्तो ड्रमले बगार्नु हुँदैछ, पनि डरलाग्दो पहिरो गएर हाम्रो त तल नि सफा भयो,
तलको त डोजरले हिजो निकाल्यो सुजनको उयो तलको।
बल्ल बल्ल हाम्रो यता सफा हुँदैछ। तल पनि छ uncle. Okay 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 okay, बेलुकासम्म काम हुँदैछ, हेर्नुहुन्छ, हेरिसक्नुहुन्छ। आमाम, एक दिन डल्लै लाग्यो है।
स्कुल पनि 13 तारिकदेखि रहेछ।
स्कुल पनि बढाइदिएछ छुट्टी,
तपाईँहरूको अरे ममताले हाम्रो पनि दिन्छ होला हौ।
ए राम्रो गरेछ।
स्कुल बढेछ छुट्टी।
दुधेहरू चाहिँ उयो दुधेहरूतिर
क्या छ?
मिरिक आयो होला।
सबले काम गर्नुहुँदैछ 3जना।
ममता मिरिक सप्लाई होला।
अङ्कल पनि माथिदेखि पानी लिएर
कडा ड्युटी चल्दैछ, ड्युटी चलाइ नै चल्दैछ।
काम हुँदैछ अहिलेसम्म, हेरिसक्नुहुन्छ। हामी चाहिँ हेर्नुको लागि आएको, आउनु भएन नि त, ढिलो भयो नि त, त्यही भएर। अनि तर पनि अलिअलि माटोहरू यस्तो छ।
यो नालीको पानीले पनि पकाउने रहेछ।
आने
छोड नि त्यहाँ।
ए ड्रममा हाल्ने हो, म त बगाने होला भनेर। Sorry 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 sorry.
मुनि अब काले पनि लुगा खोजिरहेको छ।
तलसम्म आइसा नाना पनि लिएर आएको छु। जाडो छ एकदमै, स्वेटर लगाएको छैन आइसा नाना, मैले चाहिँ लगाएको छु।
यहाँ हेर्नु कहाँबाट निस्क्यो हो।
म चाहिँ नानीको मम्मी भएर कसरी भएर त्यही भएर लगाएको स्वेटर। पानी कस्तो चिसो रहेछ त नाना है। यसरी ड्रममा पानी पुरा हालेर यसरी बगार्नुहुन्छ।
ए सर्जन
सकियो। यसरी ड्रममा पानी हालेर चाहिँ उगाएर चाहिँ यसरी।
मान्छे मोटो लाग्छ भित्ता भित्ता देखाइ
कसले भित्ता देखाएको नानाले?
पाइप निकाल्नु डल्लै छ ऊ माथि।
यतिको चाहिँ भयो, अब चाहिँ घर जाने है। ए यस्तो भएछ है, ढुङ्गा देख्ने भएछ है, माटो माटो ढुङ्गा देख्ने भइसकेछ।
मजाको भयो है क्लिन। डर लाग्दो क्या त्यो। उयो हेर्नु तलतिर झन्।
अझै तल त जाँदिनँ होस्, अब चाहिँ घर जाऊँ।
अलिक तल गयो भने चाहिँ डर लाग्छ मलाई पनि।
आजको चाहिँ यति नै हो। अब चाहिँ हामी घर जाँदैछौँ र आजको ब्लगमा चाहिँ यति नै। र तपाईँलाई फेरि पनि मेरो नेक्स्ट ब्लगमा भेट्छु र तपाईँकोमा मेरो ब्लग हेरिदिँदै गर्नुहोस् होला। सरोज राई ब्लग आलङ्गे, bye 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 नाना।
ल By by.
अनि सबै जानुहुँदैछ, सबै जानुहुँदैछ।
यहाँ यस्तो है। हेलो।
हामी चाहिँ लास्टमा आएको बिचरा।